छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रास्वपा, निर्विकल्प शक्ति बन्नुपर्छ। विकल्प त खोजिरहन्छ, हाम्रो विकल्प फेरि खोज्न थालियो भने, अब त्यसपछि आउनेको विकल्प फेरि खोज्न थालियो भने, हो विकल्प खोज्नुपर्छ। जब सही बाटोमा हिँड्न छोड्दछ कोही र आम मानिसको कुरा सुन्न छोड्दछ कोही र यसबाट कोही हुँदैन भन्ने ठाउँमा पुग्यो भने विकल्प सोच्नु पर्दछ। तर विकल्प खोजिरहने चिजलाई विकल्प भनिँदैन जस्तो लाग्छ मलाई। त्यसैले निर्विकल्प काम गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। जग बलियो नबनाइकन हामीले स्ट्रक्चर बलियो बनाएर हुँदैन। मैले यसभन्दा अगाडि केही दिन अगाडि एउटा कार्यक्रममा पनि बताएको थिएँ, कहिलेकाहीँ जग बनिरहँदाखेरि स्ट्रक्चर कस्तो बन्दैछ, कत्रो बन्दैछ भन्ने थाहा पाउन गाह्रो छ। रास्वपा एक ढङ्गमा भन्नुहुन्छ भने बलियो स्ट्रक्चरभन्दा पहिल्यै धेरै तल्लाको पार्टी बनेको त हो, मैले आज यहाँहरूलाई स्वीकार्नै पर्छ। तर युवाहरूको चाहना यही थियो, परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँ कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि भने हामी तयार हुनुपर्ने हुन्छ। युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो पुस्ताले हामीले यो प्रमाणित गरेर देखाइदियौँ कि युवाले चाहँदा सकिने रहेछ, परिवर्तन गर्न सक्ने रहेछ साथी हो, परिणाम दिन सकिने रहेछ कि रहेनछ भन्ने कुरा अब हेर्न बाँकी छ। यो चुनौती म तपाईँसँग बाँड्न चाहन्छु। म जिम्मेवारीबाट बाढीबाट भाग्नका लागि होइन, म जिम्मेवारी बाँड्नको लागि आज केही कुरा बताउँछु तपाईँहरूलाई।